ल अब यो सबैको सुबुद्धि पोजिटिभ। हाम्रो अध्यक्षज्यू आउनु भएको छ। वडा अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ श्रीमणी हमाल, वडा नम्बर 4 को। वडा सरकार पनि यहाँ आउनु भएको छ। यो एउटा चाहिँ यो बाटो चाहिँ हो, बाटो यो पुरानो चाहिँ हाम्रो बुवा अब को स्मृतिको सम्झनामा चाहिँ सिँह सुनार बितिसक्नु भएको छ। उहाँले यो निकासको निम्ति उहाँले जो बाटो दिनुभयो त्यो बाटो हामीले चाहिँ अब यो शिलान्यास गर्ने वडा नम्बर 4 को अध्यक्षबाट चाहिँ अब यो करिब 2 लाख जति यो बाटो विनियोजन भएको छ। हाम्रो प्राविधिक पनि हुनुहुन्छ, यो लगायतका यहाँ पुरानो हाम्रो भद्र भलादेवी पनि हुनुहुन्छ, गाउँको समाज हुनुहुन्छ, दिपचन्द्र आचार्य हुनुहुन्छ, हाम्रो सही साहब हुनुहुन्छ, आचार्य सर हुनुहुन्छ, उहाँ पनि भर्खरै आउनु भएको छ यो भूमिमा। हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ यो बाटोलाई हामी उद्घाटन के अरे शिलान्यास गर्दैछौँ। यही सन्दर्भमा यो सधैँभरि चाहिँ होस् भनेर चाहिँ हामीले गर्दैछौँ। यो बाटोको चाहिँ अब सम्झनामा चाहिँ हामीले सिँह सुनारको स्मृति भनेर चाहिँ नामाकरण गर्ने भएका छौँ।
ठिक छ, बाटोको नाम कुराहरू गर्नु।
अब यसलाई चाहिँ हामी चाहिँ अब शिलान्यासको सन्दर्भमा हामी पूजा गर्दैछौँ।
हान्ने आफै हान्ने।
यसै गरेर
फेरि भाइले
आजको दिनदेखि सधैँको दिनमा साउवाडा
ल सब उभिएर त एकछिन।
माथि बाँध्नु, यो उक्किन पनि सक्छ।
यो उक्किने अब उक्किने
ए हान्नुहोस् अब।
सबैको त्यही हान पाँचवटा हान, पाँचवटा
ल अब देखाउनुहोस् है, अब 5 चोट हान्नुपर्छ है, देखि देखि 5 चोट 10 चोट हान्नु।
अनि 8 चोट।
दे
ल शिलान्यास गरे हामी उद्घाटन शिलान्यास बाटोको चाहिँ
अध्यक्षज्यू
यो काम सम्पन्न होस्, हाम्रो होस्, जनताले चाहे जस्तो यहाँको जनप्रतिनिधि जनता सबैको
यो विवाद रहित होस् यो समाज।
सबगर आमो बाटो 80 मिटरसम्म बनाउनु पर्ने।
ल यता ल
सही लगाइदियो।
अझै ठुलो स्तरसम्म पुगेको देख्न पाऊँ।
मलाई ल
मलाई लाग्छ।
ल अझ यहाँ अध्यक्षज्यू चाहिँ अब सकारात्मक सोचबाट अगाडि बढ्नु भएको छ, उहाँले प्रगति गर्नुभएको छ। अहिले 2 वर्ष कार्यकाल छ, अर्को कार्यकाल पनि सफल हुने गरी लाग्नु होला।
धन्यवाद।
ल
ल यो धेरै खुसीको कुरा हो। बाबुबाजेले पनि गरे नाम राखेकै हुन्, अर्को गरेकै हुन्। अहिले पनि दिँदा पनि झन् राम्रो छ। अरू गरी अलिकति गलत नसोधिकन भयो, अरू सब त्यही हो।
ठिक छ, हुन्छ। काम गर्ने 100 तलमाथि कहिले घटबढ हुन्छ, कहिले 59, कहिले 100, कहिले 101, कहिले 102 हुन्छ।
सही साहब, सही साहब चाहिँ अब हाम्रो चाहिँ अब इलाकामा आउनु भएको छ, तपाईँको कार्यकाल यहाँ सफल होस्।
त्यही हो। अरू दिनुपर्ने बाबुले गरिया काम, बालबिता काम गरिया।
हजुर
लगा सबै केटा ला रे सबै हारे भयो हामी मनाउला गरौँला।
ल अब ल
पराबिट नापालाई
परावित मेन हो
हाम्रो खराबीहरू।
सम्पन्न गरेपछि हाँसी खुसीको साथ बिल सिल उठ्छ, सम्पन्न गरेन भने झन् उठ्दैन। ल बाजे, हजुरको प्रगति होस्,
ल अहिले हाम्रो चाहिँ अब प्राविधिक उहाँ हुनुहुन्छ, हाम्रो चाहिँ भैरव सिकर्मी हुनुहुन्छ निकै अहिले चाहिँ लामो समयदेखि।
हजुरको प्रगति सधैँ भइदिइराखोस्,
नानी बिदा भए।
दर्शकवृन्द, अहिले हामी कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यूसँग छु। अध्यक्षज्यू प्रत्यक्ष हाम्रो वडा नम्बर 4 को एउटा चाहिँ साउवाडा बस्तीमा चाहिँ एउटा बाटो शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा सहभागी हुनुभयो। उहाँ हुनुहुन्छ सूर्यमणि हमाल हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद पत्रकार।
आज यो स्मृति बाटोको उद्घाटन गर्नुभयो, के अरे शिलान्यास गर्नुभयो, यो सन्दर्भमा तपाईँ यहाँ प्रत्यक्ष सहभागी हुँदाखेरि केही यो सन्दर्भमा बताइदिनुहोस् न।
अब म विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो सिजा दर्पणको पत्रकारज्यूलाई। अब यहीँको स्थानीय भए पनि यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय मिलाएर यहाँ आइदिनु भयो, यो विषयमा रिपोर्टिङ गरिदिनु भयो, म धेरै खुसी छु। यो विषयमा गाउँदेखि स्कुलसम्म यो जोड्ने बाटो पहिला हाम्रो बुवा सिँह सुनारज्यूले नै यो जनता हिँड्नको लागि यो सरल सहजको लागि दिनुभएको थियो। पछि नेपाल सरकारको नाप जाँचको बेलामा अब नापी कार्यालयले नाप जाँच गरेछ। अहिले आइसकेपछि यो वडाले विनियोजन गरेको रकममा उहाँको छोरा कृष्ण सुनार, जो कि हाम्रो पत्रकारकै हातबाट शिलान्यास र उहाँकै राम्रो सन्देश जाने गरी उहाँले पनि शिलान्यास गर्नुभयो, मैले पनि शिलान्यास गरेँ, संयुक्त गऱ्यौँ। यो यहाँको जनता र यहाँको समाज सधैँ नै राम्रो पोजिटिभ रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब हाम्रो पत्रकारको अझै पनि स्तर वृद्धि भएर राम्रो उच्च स्तरसम्म पुगेको देख्न पाऊँ र राजनीति लेभलमा पनि अगाडि गएको देख्न पाऊँ। र अर्को यो बाटोको नाम हामीले समाजसँग सल्लाह गरे बमोजिम सिँह सुनार स्मृति, सिँह सुनारको सम्झनामा यो बाटोको नाम राख्ने निर्णय भएको छ। र यसलाई अब समाज र यो जग्गा जमिन र विद्यालय आवजात गर्ने विद्यार्थीहरूलाई यताउता नजाओस् भनेर यसलाई घेरबारको प्रक्रियामा अगाडि जानेछौँ। र सधैँ यो समाजमा राम्रै रहोस्, राम्रै समाजको उन्नति होस्, प्रगति होस् भन्न चाहन्छु। यो समाज मिलेको राम्रै भएको देख्न चाहन्छु र यसको यो घेरबारको विषयमा म आजैबाट डकुमेन्ट बनाएर यसको पहल अगाडि बढाउनेछु।
अनि यहाँले चाहिँ यो भूमिमा पनि निकै अब सेवा गरिराख्नु भएको छ, पर्यटन सम्बन्धी निकै महत्त्व पनि राख्नुहुन्छ। यो कनकासुन्दरी यहाँको सिजाब दरबार छ, यसको निम्ति पनि अब एउटा संस्था पनि स्थापना गर्नुभयो लामो समयदेखि। यसलाई चाहिँ पनि अझै थप विकास गर्नुको लागि के चाहनुहुन्छ तपाईँ?
ठिक छ, एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले। अब हाम्रो यतातिर सङ्ग्रहालय, खस सभ्यता सङ्ग्रहालय अधुरो अवस्थामा छ। प्रदेशले 15 लाख रुपियाँ 79 80मा 78 79 कतिको बजेटमा हालेको थियो। यो बजेटमा अधुरो भएर सम्पन्न हुन सकेन, त्यो अधुरै बसिरहेछ। यो 78-79को बजेटबाट आयो, त्यसको अधुरै छ।
त्यसका लागि पहल गर्नुहुन्छ?
मैले धेरै ठाउँमा अहिले माग गरिरहेको छौँ, यसको बजेट आउँछ भन्ने आशामा छ। र माथिल्लो यो दरबार क्षेत्र भयो, इलाका प्रहरी कार्यालय भयो, त्यसपछि यो कनकासुन्दरी मन्दिर क्षेत्र, यो शिवबाग क्षेत्र, फुलपाती क्षेत्र, यो एकदम ऐतिहासिक क्षेत्रले भरिएको क्षेत्र हो। यो ऐतिहासिक क्षेत्र हो। यसलाई पर्यटकीय प्रवर्धन र पर्यटकीय विकास गर्न जरुरी छ। यसलाई म पत्रकारलाई पनि अनुरोध गर्न चाहन्छु, यसलाई अलि रिपोर्टिङ गरेर राष्ट्रिय मिडियामा प्रसारण गरिदिनुको लागि सबै यहाँको डकुमेन्ट्रीहरू तयारी गरेर प्रसारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो केही लागिरहेका छौँ र केही लाग्ने पनि छौँ। तपाईँहरूको साथमा रहेर स्थानीय स्तरको सरकारले जनतासँगै सँगै रहेर यहाँको पुरातात्विक वस्तुहरूलाई मूल्याङ्कन गरेर यसलाई संरक्षण गर्ने पक्षमा छु।
हस् हस्, वडा अध्यक्षले समय दिनुभयो, धन्यवाद सर।
ल ल यहाँ आएर यो रिपोर्टिङ गरिदिनु भयो, म धेरै धेरै खुसी छु। धन्यवाद।
मेरो तर्फबाट, म पुरुष सुनारको तर्फबाट नमस्कार गर्छु सबै दाजुभाइले।
नमस्कार सर।
अहिले प्रमुख चलिआएको जो बाटो थियो अहिले बाजे हुँदाखेरि अहिले बाजेकै नामबाट सिँह सुनारको नामबाट मदरबाट अहिले शिलान्यास गर्दै कृष्ण सुनारले अहिले शिलान्यास गरिदिनु भयो।
सम्झना बाटो
गाउँ समाजको लागि सहज र रमाइलो गर्ने, राम्रो गर्ने विकासको लागि अहिले केही थप गर्ने गरिन, थपको आस्था गरेर राखेर गर्नुभएछ। ठिक छ, धन्यवाद।
दीपचन्द्र आचार्य, कनकासुन्दरी वडा नम्बर 4 हाल्ने साउवाडा बस्तीमा बसोबास 20-22 वर्ष भयो। पुर्ख्यौली बसोबास हाटसिंजा हो। म यहाँ बसाइसराई लिएर 20-22 वर्षसम्म बसेँ यहाँको समाजसँग। यो समाजसँगै रहँदा र यो समाजसँग खेलवाड गर्दा मैले जाने बुझेका अनुभवका कुराहरू, विगतका पहिलेका कुराहरू त मलाई थाहा नै। अब सिँह सुनारको पालादेखि हामी यहाँ बसोबासदेखि भएको चरणको कुराहरू छन्। अब यो साउवाडा बस्ती ऐतिहासिक बस्ती हो। कनकासुन्दरी मन्दिरभन्दा पनि दरबार क्षेत्र बस्दा भन्दा पनि पहिले पूर्वकालदेखि यो सुनार बस्ती बसिआएको ठाउँ हो। अब यो ठाउँमा दुईवटा बाटा थिए, एउटा खलङ्गा जाने बाटो र एउटा साउवाडा गाउँमा जाने भित्री बाटो। जो भित्री बाटो जुन बाटो काटिराखेको थियो, जुन सिँह सुनारको जग्गाको भूभागबाट नै काटिन गइरहेको थियो, अहिले त्यो नापीको सन्दर्भमा उनले कृतकार्य नगरेर एक्लै ठाउँमा जग्गा काटेर यो साउवाडा बस्तीको लागि उनले जुन उपहारको रूपमा अथवा बाटो दिनुभयो, अहिले त्यो सन्दर्भमा हामीले उनको छोरा अब कृष्ण सुनारसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ र यो बाटो उनीहरूले पनि शिलान्यास गरेर यो बाटोलाई निरन्तर दिने र यो बाटो सधैँ नै चलाउने यो प्रतिबद्धता गरे। र सिँह सुनार स्मृति मार्ग भनेर एउटा लेख्दा उपयुक्त होला।
मार्ग।
यो साउवाडा बस्तीलाई पनि पहिलेदेखि उनले योगदान गर्दै आएका, अहिले पनि यो पुरानो मान्छे पनि यो भए हुनाले यो गर्नुहुन्छ र तर यो बाटो सधैँ दिगो होस् र राम्रो हो, यो समाज समृद्धि र विकासको अगाडि फड्को मारोस्, यो इतिहासमा परिचित होस्, यो समाज यहाँका विकृति विसङ्गतिहरू पार गर्दै राम्रा कुरामा अगाडि जाओस् भन्ने मेरो शुभकामना छ।
हस्, धन्यवाद धन्यवाद।
अब आउँदा दिनमाहरू पनि तपाईँले आउँदा बजेट तर्जुमा यो दलित बस्तीलाई यो अग्रसर बनाउने एउटा नेतृत्व लिनुहोला। अनि यो एउटा पर्यटकहरू भित्रिने ठाउँ भए हुनाले यहाँको फोहोर मैला, यहाँ विकृतिहरू यसलाई फालेर नयाँ कुराहरूलाई आक्रमण गर्न जाओस् र यो समाज अगाडि बढोस् भन्ने मेरो शुभकामना छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हवस्, धन्यवाद।
अब मेरो नाउँ तुलाराम सुनार हो। अब यहाँको लागि इतिहासको धेरै ठाउँ हो। हाम्रो ठाउँ इतिहासको लागि इतिहासै लड्ने ठाउँ हो। यो इतिहासको लागि लड्ने भनेपछि अब सिँह सुनारले उही बेला बाटो जिजु बाजेले दिएका हुन्।
दिए।
सिँह सुनारकै बाबु बाजेले दिएको बाटो उनले पनि नाफी गरेरै राखे। आज बाटो उनले पनि अधर्म गरेनन्, धर्मै गरे।
गुड।
धर्म गरेर पनि उनले बाटो छुट्याएर राखे। आज छुट्याएर राख्दा उनले आज बाध्य स्कुललाई दिनुपर्ने उनले भयो, बाध्य स्कुललाई दिनुपर्ने भयो। स्कुललाई भोलि बिहान यो परमपुर्खासम्मलाई उनको नाम रहिरहन्, उनको स्थान रहिरहोस्। बाबुका गरिएका काम छोराले निर्माण गर्नै पर्ने हुन्छ।
हस्
ती निर्माण गरेका कारणले निर्माण गर्नुपर्ने, बाबुका गरिएका काम भोलि फेल गर्ने हुँदैन, निर्माण गरिदिनुपर्छ।
हस् ल
यो बाजे सिँह सुनारको जस भूमि यो जग्गा दिएर बनाएको बाटो जस अब अहिलेसम्म हालसम्म नै प्रयोगमा खासै आइरहेको थियो, बिचबिचमा प्रयोगमा आएर बिचमा पनि अलिकति जीर्ण अवस्थामा थियो। फेरि पुनर्निर्माण गर्ने भन्ने टोल विकास संस्थाको पहल र स्थानीय जनताहरूको पहलमा यो वडा कार्यालयबाट बजेट विनियोजन भएको थियो। यो बाटोमा जस सिँह सुनारको स्मृतिमा आधारित रही यो बाटोमा भनेर नामाकरण गर्ने भन्ने सहमति भएको छ।
ल हस्
नमस्कार, म मुस्कान आचार्य, साउवाडा धोबीघाट चौकी टोल विकास संस्थाको अध्यक्ष। अनि हाम्रो यो विकासको गतिमा अगाडि बढ्दै जाँदा यो हाम्रो साउवाडामा एउटा बाटो निर्माण भइरहेको छ।
हस्।
यसमा यो हाम्रो।